हेलो नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ मैले हजुरहरूको अगाडि यो मोमोको रेसिपी लिएर आएको छु। आज मैले बफ मोमो बनाउन जाँदैछु अनि मैले यहाँ मोमोको लागि चाहिने सामानहरू पनि रेडी गरिसकेको छु, देख्न सक्नुहुनेछ। यहाँ मैले लिएको छु प्याजको पात, मजाले प्याजको पातलाई मसिनो गरी काटेर राखेको छु। अनि त्यस्तै गरेर यता साइडमा किमा रहेको छ, यो चाहिँ बफ किमा 1 केजी हो। मैले चाहिँ मजाले यसरी बनाएर ल्याएको छु। अनि त्यस्तै गरेर मैले यहाँ अब चाहिँ यो सबै प्याजलाई चाहिँ मैले यसरी मसिनो गरी स्लाइस गरेर काट्न जाँदैछु। यसरी हातले मजाले जाँगर चलाएर यसरी काटेर बनाएको किमा चाहिँ एकदमै मिठो हुन्छ है। हुन त मैले अरू भिडियोहरूमा यसरी मिक्सरमा पनि यसलाई चाहिँ चप गरेको छु, हेर्न सक्नुहुनेछ। तर त्यो टेस्टभन्दा चाहिँ यो हातले काटेर यसरी प्याजको चाहिँ राम्रो टेस्ट मिठो राम्रो आउँछ, ओरिजिनल टेस्ट आउँछ। सो यसरी मैले जाँगर चलाएर बनाएँ है साथीहरू, हेर्दै गर्नुहोला। मैले चाहिँ यसरी काट्न जाँदैछु, हजुरहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ म यो किमा अनि यो मसला सबैलाई चाहिँ राखेर मिक्स गर्न जाँदैछु। मैले यहाँ किमामा लसुन अदुवाको पेस्टलाई राखेँ अनि त्यही माथिबाट सोया ससलाई पनि राखिदिएँ। मैले लाइट सोया सस लिएको छु है, यसले पनि टेस्ट एकदम मिठो बनाउँछ। साथै मैले नुन राखिदिएँ स्वाद अनुसार। अनि अब चाहिँ यो अघिको चप गरेको सबै यो प्याजको उहरूलाई सबैलाई राखिदिन्छु। त्यस्तै गरेर मैले यहाँ मोमो मसलालाई पनि राख्न जाँदैछु। अब त्यसमाथिबाट मैले चाहिँ यहाँ तेललाई राख्न जाँदैछु। थोरै सनफ्लावर तेल पनि राखिदिएँ मैले। हजुरहरूले आफ्नो इच्छाअनुसार जुन तेल अथवा घिउ बटर जे पनि राख्न सक्नुहुनेछ। अब यसलाई मजाले मिक्स गर्ने। किमा चाहिँ जति मजाले मिक्स गर्यो त्यति नै राम्रो हुन्छ है। अनि यदि हजुरहरू मेरो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट गरिदिन पनि नभुल्नुहोला। मैले चाहिँ यसरी नै हजुरहरूलाई नयाँ नयाँ रेसिपीहरू ल्याइराख्ने छु र हजुरहरूले सजिलोसँग देख्न पाउनुहुनेछ। किमालाई चाहिँ यसरी मजाले सबै मसलाहरू हालिसकेपछि मजाले यसरी मुछेर 2 घन्टा जति रेस्टको लागि छोडिदिनुपर्छ। अनि एकदमै मिठो मोमो बन्छ, जुसी मोमो बन्छ साथीहरू। मोमो चाहिँ मसला सबै हालेर एकदमै धेरै मसला भएको भन्दा यसरी सादा सादा थोरै मसला हालेको चाहिँ एकदमै मिठो हुन्छ। मसला धेरै भयो भने चाहिँ हाम्रो किमाको टेस्ट बिगार्छ। अब चाहिँ म यहाँ मोमोको लागि पिठो बनाउन अथवा डो बनाउन जाँदैछु। यहाँ मैले मैदा राखेँ। यहाँ मैले नुन राखिदिएँ थोरै पिठोमा। अब चाहिँ अलिअलि मनतातो पानीलाई थोरै थोरै गरेर राख्दै अन्दाज गरेर यसरी मुस्ने। यसरी डो मुस्दा चाहिँ मनतातो पानीमा मुस्यो भने डो अलिक छिटो सफ्ट हुन्छ अनि बेल्न पनि सजिलो हुन्छ। मैले चाहिँ यसरी गर्छु साथीहरू, हजुरहरूले चिसै पानीले गर्न पनि सक्नुहुन्छ, आफ्नो इच्छा हो। डो चाहिँ मैले मुसेर पनि भ्याइसकेको छु। अब चाहिँ यसलाई म आधी घन्टा जति रेस्टको लागि छोडिदिन्छु। मैले चाहिँ अहिले यहाँ अचार, यो मोमोको लागि अचार बनाउनको लागि भाँडा बसालिसकेको छु। अनि त्यस्तै गरेर मैले यहाँ सबै रेडी गरिसकेको छु। थोरै लसुनलाई अनि थोरै प्याजलाई अनि टमेटो मजाले काटेर राखिसकेको छु। अब चाहिँ यसलाई म 2-3 मिनट फ्राई गर्छु। यहाँ मैले थोरै तेल राख्न जाँदैछु। अब मैले तेल तातिसकेको छ, यो राख्न जाँदैछु सबै। अब माथिबाट टिमुरलाई पनि राखिदिएँ, नुन पनि राखिदिएँ माथिबाट, स्वाद अनुसार नुन राखिदिएँ। अब बेसारलाई पनि राखिदिन्छु। यो चाहिँ तेलमा डुबाएर राखेको डल्ले हो, डल्ले खुर्सानी। अब यो चाहिँ मैले यहाँ राख्न जाँदैछु। हजुरहरूले अर्को खुर्सानी, फ्रेस खुर्सानी पनि राख्न सक्नुहुनेछ अथवा चिली फ्लेक्सहरू पनि राख्न सक्नुहुनेछ, तर हामीलाई चाहिँ यस्तै मनपर्छ, त्यही भएर यही बनाउँदैछु मैले चाहिँ। आफ्नो इच्छाले बनाउन सकिन्छ। यसरी बनाएको अचार चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, ट्राई गर्न सक्नुहुनेछ। यसलाई अब म 2-3 मिनट मजाले हाई फ्लेम गरेर पकाउँछु। यहाँ मैले थोरै अजिनामोटो राख्न जाँदैछु। यो चाहिँ अप्सनल हो साथीहरू, तर यसले चाहिँ मिठो टेस्ट बनाउँछ। देख्न सक्नुहुनेछ हाम्रो अचार चाहिँ मजाले पाकिसकेको छ, राम्रोसँग गलिसकेको छ टमेटो चाहिँ। अब चाहिँ यसलाई म सेलाउन दिन्छु अनि मिक्सरमा ब्लेन्ड गरेर यसको अचार बनाउँछु। मैले चाहिँ ग्यासको फ्लेम पनि अफ गरिसकेको छु। अब चाहिँ यसलाई म मजाले सेलाउनको लागि छोडिदिन्छु। एकदमै राम्रोसँग गलिसकेको छ, देख्न सक्नुहुनेछ। किमाले चाहिँ मैले 2 घन्टा म्यारिनेट गरेर राखिसकेको छु। अब चाहिँ देख्न सक्नुहुनेछ। अब चाहिँ म मोमो बनाउन जाँदैछु। मैले यता चाहिँ पिठोलाई राखेको छु, यो पनि मैले रेस्टको लागि छोडिदिएको थिएँ। अब चाहिँ सुरु गरेँ यहाँ बनाउनलाई। मोमो भाँडा पनि रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ। यसमा मैले तेल लगाएर राखिसकेको छु। अब चाहिँ बनाउन सुरु गरौँ। र साथीहरू देख्न सक्नुहुनेछ मैले चाहिँ यहाँ मोमो 2 स्टेप बनाइसकेको छु। हुन त मैले मोमोको रेसिपी अर्को भिडियोमा पनि राखिसकेको छु। आज पनि यो चाहिँ बफ मोमो हो है। मैले चाहिँ यहाँ 2 स्टेप बनाइसकेको छु अनि यता भ्याउन लागिसकेको छ, यति छ। अनि यहाँ बनाउँदैछु है। यहाँ यति बाँकी 3टा बनिसक्यो। अब यो बसाल्न जाँदैछौँ। यसरी नै हजुरहरूले पनि घरमा फ्यामिलीसँग बनाएर खान सक्नुहुन्छ। बफ मोमो चाहिँ घरमै बनाएको प्रिफर गर्छु म चाहिँ, एकदमै हेल्दी पनि हुन्छ घरमा बनाएको, आफ्नो फ्यामिलीहरूसँग मिठो रमाइलो गरेर खान सकिन्छ है। हामीले बाहिर खानुभन्दा आफ्नो घरमा यसरी बनाएर खाँदा एकदमै मिठो हुन्छ।
किमा चाहिँ यति रहेको छ, अब चाहिँ सकिन लागिसकेको छ। मेहनत लाग्छ, तर आफ्नो घरमा बनाएको जस्तो हेल्दी चाहिँ हुँदैन अरू बाहिर हामीले किनेर खाएको ठाउँहरूमा। मोमो चाहिँ हामीले गोलो अथवा यो लामो सेप जसरी पनि बनाउन सकिन्छ। मैले यहाँ मोमो पनि बसालिसकेको छु, देख्न सक्नुहुनेछ। साथीहरू, हाम्रो मोमो पनि पाकिसकेको छ, देख्न सक्नुहुनेछ। एकदम होममेड मोमो, मिठो होममेड मोमो रेडी भइसकेको छ है। Thank you so much मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.